नेपाल 34 अङ्कसहित भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमा 24औं नम्बरमा। न्यायिक निर्णयमा भ्रष्टाचार बढ्दा गत वर्षको भन्दा एक अङ्कले खस्कियो। भ्रष्टाचार विधेयक प्रतिनिधि सभा बैठकको कार्यसूचीबाट हटेपछि सत्तापक्ष र प्रतिपक्षबीच सवाल जवाब। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न विपक्षीको माग। र क्रिप्टोकरेन्सीको सङ्गठित कारोबारी तथा अनलाइन ठगीमा संलग्न 23 भारतीय गिरोह पक्राउ। 3 अर्ब 13 करोड भन्दा बढी सट्टेबाजी भएको खुलासा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने 24 मुलुकभित्र परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले मङ्गलबार विश्वभर सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा नेपाल 24औं नम्बरमा परेको हो। ट्रान्सपरेन्सीले विभिन्न मापदण्डका आधारमा विश्वका विभिन्न 180वटा मुलुकमा भ्रष्टाचार सम्बन्धी अध्ययन गरेको थियो। अध्ययन अनुसार भ्रष्टाचार सबैभन्दा कम हुने मुलुकको सूचीमा 90 अङ्कसहित डेनमार्क 1 नम्बरमा रहेको छ भने 8 अङ्कसहित साउथ सुडान सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा छ। नेपाल भने यो वर्ष सूचीमा एक अङ्क खस्किएर भ्रष्टाचार व्याप्त रहेका मुलुकहरूको श्रेणीमै रहेको छ। नेपाल 34 अङ्कसहित 107औं स्थानमा छ। 40भन्दा कम अङ्क प्राप्त गर्ने मुलुकलाई बढी भ्रष्टाचार हुने मुलुक मान्ने गरिएको छ। Algeria, Brazil, Malawi, Niger, Thailand र टर्कीले पनि नेपाल सरह नै अङ्क पाएका छन्। नेपाल गत वर्ष भने 35 अङ्कसहित 108औं स्थानमा रहेको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले यस वर्ष विश्व बैङ्कको सर्वेक्षणमा केही सुधार देखिए पनि वर्ल्ड इकोनोमिक फोरम र ग्लोबल इन्साइटको सर्वेक्षणका तथ्याङ्कले निर्यात, कर, ठेक्का व्यवसाय, आयात जस्ता सरकार र व्यावसायिक क्षेत्र सम्बन्धित कार्यका साथै न्यायिक निर्णयमा भ्रष्टाचार बढेको देखाएको बताउनुभयो।
सन् 2024मा विश्वका दुई तिहाई देशहरूले 100मा 50भन्दा कम अङ्क प्राप्त गरेका छन्। सर्वेक्षण गरिएका 180 मुलुकको औसत अङ्क यस वर्ष पनि गत वर्ष जस्तै 43 नै कायम रहेको छ। कम अङ्क प्राप्त गर्नेमा कमजोर र द्वन्द्व प्रभावित मुलुकहरू रहेका छन्। विश्वव्यापी चासोको विषय रहेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा सक्रिय रहेका मुलुकहरूले समेत भ्रष्टाचार अवधारणा सूचाङ्क सर्वेक्षणमा कम अङ्क प्राप्त गरेको देखिएको छ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन गत वर्षको 35 भन्दा कम हो। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको औँल्याउँदछ।
नेपालले सन् 2015देखि 2024सम्मका 10 वर्षमा क्रमशः 27, 29, 31, 31, 34, 33, 33, 34, 35, 34 अङ्क प्राप्त गरेको छ। भ्रष्टाचार नियन्त्रणका लागि नेपालले राजनीतिक क्षेत्रको सदाचारप्रतिको प्रतिबद्धतामा अभिवृद्धि, सरकारी क्षेत्रमा हुने घुसखोरी र भ्रष्टाचार सम्बन्धी निष्पक्ष कारवाही, स्वच्छ न्यायिक प्रक्रियाको सुनिश्चितता र व्यावसायिक क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न सुझाव दिएको छ। दक्षिण एसियामा भुटानले 72, भारतले 38, श्रीलङ्काले 32, पाकिस्तानले 27, मालदिप्सले 38, बङ्गलादेशले 23 र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। छिमेकी मुलुक चीनले 43 अङ्क प्राप्त गरी 76औं स्थानमा रहेको छ। भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा दुई तिहाई मुलुकले 50भन्दा तल अङ्क पाएका छन्। सरकारले मूल्यवृद्धिलाई नै प्रोत्साहन दिने गरी कालोबजारी ऐनलाई संशोधन गरेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। मङ्गलबार राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा सांसदहरूले सरकारले मूल्यवृद्धिलाई नै रोक्नुपर्ने ठाउँमा प्रोत्साहन दिने गरी कानुन ल्याउनु उचित नभएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले कालोबजारी तथा अपराध सजाय ऐन 2032लाई 20%सम्म नाफा गर्न पाउने व्यवस्था खारेज गर्दा मूल्यवृद्धि नरोकिने भन्दै सरकारको ध्यानाकर्षण पनि गराएका छन्। यस्तै उनीहरूले सरकारी स्वामित्वका सिमेन्ट उद्योगले नियमित उत्पादन नगर्दा निजी क्षेत्रले सिन्डिकेट कायम गरेको जिकिर गर्दै पछिल्लो समय बजारमा सिमेन्ट मात्रै नभएर सबै वस्तुहरूको मूल्यवृद्धि भएको पनि बताएका छन्। सिमेन्टको मूल्यवृद्धि हुँदा निर्माण व्यवसायदेखि सर्वसाधारण जनता समेत मारमा परेको भन्दै उपभोक्तालाई सहज मूल्य बनाउनको लागि सरकारले पहल गर्न आवश्यकता समेत औँल्याएका छन्।
यस्तो खालको तपाईँको चाहिँ के अरे यो चिज चाहिँ तपाईँको चाहिँ यो कृत्रिम अभाव केही हदसम्म हो, कृत्रिम अभाव हो। यसमा उपभोक्ता हामी सबै हौँ। अब कोही चाहिँ के अरे तपाईँ मन्त्रीज्यू हुनुहुन्छ, कोही मान्यज्यू हुनुहुन्छ, कोही चाहिँ तपाईँको चाहिँ के अरे सचिवज्यू हुनुहुन्छ, फेरि पनि हामी सबै उपभोक्ताहरू हौँ, होइन? त्यसो भएको हुनाले उपभोक्ताहरूलाई चाहिँ के ठगिने काम चाहिँ नि यो वा त्यो कोणबाट भइराखेको छ। यसमा चाहिँ नि मेरो त चाहिँ के अरे अलि यो गम्भीर चाहिँ त मेरो चाहिँ छ मेरो विषय मैले राखेको चिजहरू।
उपभोक्ताहरू मारमा परेको हो होइन, सत्य तथ्य नै प्रमाणका आधारमा अगाडि जाउँ भनेर जुन समिति बनाएर अनुगमनलाई पनि अलिक व्यवस्थितै गर्दै लानुभएको हामीले महसुस त गरेका छौँ। तर पनि यो पर्याप्त भएन। यो एकैचोटि यसरी मूल्य वृद्धि हुँदा यी निर्माण गर्दै गरेका उपभोक्ताहरू चाहिँ मारमा परिरहेका छन् भन्ने कुराहरू व्यापक रूपमा उठिसकेपछि यसलाई उपभोक्ताहरूलाई सहजता दिनको लागि पनि हामी अलि सचेत नै हुनुपर्छ। हामी त्यो जिम्मेवारीमा रहेका छौँ।
छानबिन कमिटी त बन्यो, त्यो छानबिन कमिटीले काम सकिकन रिपोर्ट दिइकन सरकारले तयारी गर्ने बेलासम्म चाहिँ अहिले हामीले बजारमा सिमेन्ट बेच्न रोकेका त छैनौँ, उपभोक्ताले उपभोग गर्नु पनि रोकेका छैन, निर्माण कार्य पनि रोकिएको छैन, त्यो त कन्टिन्यू भइराखेको छ, चाहे त्यो राज्यको काम होस् या निजी व्यक्तिहरूको चाहिँ काम, सबैतिर काम त भइराखेको छ। तर मूल्य चाहिँ बढिराखेको छ र त्यही बढेकै मूल्यमा उपभोक्ताहरू चाहिँ खरिद गर्न उपभोग गर्न चाहिँ बाध्य जुन स्थिति छ, त्यो स्थिति हुनु भने चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्दैन र यो बारे सरकारको चाहिँ गम्भीर ध्यान जानु जरुरी छ।
815 रुपियाँसम्म हालेर उपभोक्ताले खरिद गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेट लाइन प्रयोग गरेको, महसुल उठाउन लागेको, चुनढुङ्गा, लोडसेडिङ, ढुवानी आदि कारणहरू देखाइँदैछ भन्ने चर्चित सुनिन्छ। सरकारी स्वामित्वका उदयपुर हेटौडा सिमेन्ट उद्योगले नियमित उत्पादन नगर्दा पनि निजी क्षेत्रले सिन्डिकेट कायम गरेको छ। सिमेन्टको मात्र होइन, अहिले प्राय सबैको मूल्य वृद्धि भएको छ र यो कुरालाई राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि पुष्टि गरेको छ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने उत्पादन लागतमा वृद्धिको साथै लोडसेडिङको कारण सिमेन्ट उद्योगीहरूले मूल्यवृद्धि गरेको दावी गर्नुभयो। सांसदहरूले लोडसेडिङ छैन भने पनि प्राधिकरणले तालिका बनाएर उद्योगहरूलाई दिएको दावी पनि गर्नुभयो। उहाँले उद्योगको लागत मूल्याङ्कन गर्ने गरी समिति बनाएको जानकारी गराउँदै सरकारले सिमेन्टको मूल्यवृद्धि रोक्ने प्रयासले मूल्यवृद्धि घटेको दावी पनि गर्नुभयो। मन्त्री भण्डारीले घाटा खाएर कुनै पनि उद्योगले सिमेन्ट उत्पादन गरेर व्यापार नगर्ने समेत स्पष्ट पार्नुभयो।
तामाकोसी चाहिँ क्षति भयो, त्यहाँबाट आएको उत्पादन चाहिँ घट्यो, यो त स्वीकार्य छ त विद्युत प्राधिकरणले। तर त्यो कुरा राख्न खोजेको छु। बढ्नुको कारण चाहिँ मैले यसरी यसरी बढेको छ, एउटा उसले उद्योगीहरूले आफू खुसी बढाएको चाहिँ होइन, तर त्यसलाई पनि उद्योग पनि जोगाउने, मूल्यवृद्धि पनि नियन्त्रण गर्ने, यो जनतालाई पनि राहत प्रदान गर्ने कुरामा समितिले निर्देश गरोस्। त्यो मान्छौँ त मैले प्रारम्भमै भनेको छु, त्यसमा मान्दैनौँ भनेको छैन। तर उसले घाटा खाएर त कुनै उद्योगले गर्दैन नि त मान्यज्यूहरू। उसले घरबाट पैसा हाल्ने गरी उत्पादन गरेर बिक्री गर्ला र त्यो कोणबाट पनि हेरिदिनुपर्छ। राज्यको दायित्व उद्योग पनि जोगाउने हो, उपभोक्तालाई पनि सुलभ दिने कुरा हो।
समितिमा उद्योग मन्त्री र सांसदहरूबीच दोहोरो संवाद समेत भएको छ। मन्त्रीले सिमेन्टको मूल्यवृद्धिले लोडसेडिङको कारणले भएको भनेर समितिमा जानकारी दिएसँगै दोहोरो संवाद भएको हो। सांसदहरूले सिमेन्ट उद्योगीहरूले गरेको मूल्यवृद्धिलाई सघाउन समितिले नसक्ने मन्त्रीलाई जानकारी पनि गराएका छन्। व्यवसायिक घराना पञ्चकन्या ग्रुपले उच्च गुणस्तरका बाथरुममा प्रयोग हुने सामान बजारमा ल्याएको छ। नेपालमा बाथवेयर बजार लामो समयदेखि महँगो उत्पादन र सस्तो तर कम गुणस्तरका विकल्पबीच विभाजित भएको भन्दै पञ्चकन्या ग्रुपले उपभोक्तालाई उचित विकल्प दिन पञ्चकन्या बाथवेयर ल्याएको हो। ग्रुपले पञ्चकन्या बाथवेयर ब्रान्डमा धारा, सावर पाइप लगायत बजारमा ल्याएको हो। आफ्नै ब्रान्डको बाथवेयर ललितपुर स्थित पञ्चकन्या ग्रुपको कार्यालयबाट सार्वजनिक गरेको छ। पञ्चकन्या बाथवेयरले पहिलो चरणमा 18वटा मोडलमा सामानहरू नेपाली नदीहरूको नाम राखी प्रचलनमा ल्याएको छ।
कम्पनीका अनुसार मेची, कोशी, गण्डकी, कन्काई, त्रिशुली, मेलम्ची, सेती, कमला, नारायणी, माई, तमोर, झिमरुक, म्यादी, हुम्ला, राप्ती, सोलु, महाकाली र कर्णाली नामका धारा तथा सावर प्रचलनमा ल्याएको हो। सबैको आवरण डिजाइन फरक फरक छन्। उपभोक्ताको रोजाइ अनुसार आगामी दिनमा यस्ता नामका डिजाइन थपघट हुन सक्ने बताइएको छ। ग्रुपले अब 100 दिनभित्र नेपाली बजारमा 100 भन्दा बढी बिक्री तथा सेवा केन्द्र खोल्ने लक्ष्य पनि लिएको छ। ग्रुपले बाथवेयरबारे नेपाली बजारमा लामो अध्ययनपछि उच्च प्रविधियुक्त उत्पादन ल्याएको दावी गरेको छ।
निर्माण सामग्रीमा नयाँ उत्पादन के ल्याउन सक्छौँ, किनभने हाम्रो जति पनि रिसर्च, हाम्रो के स्टडी भइरहेको छ भने कम्पनीमा नेपालमा जति सामान आयात हुन्छ, नेपालमा के बनाउने क्षमता हामी नेपालीहरूसँग छ भन्दाखेरि हामी जहिले पनि यसमा स्टडी गरेर राख्छौँ। यो गर्दाखेरि पञ्चकन्या बाथवेयर भन्ने एउटा प्रडक्ट हामी डेभलप गर्ने भन्यौँ। पञ्चकन्या भन्ने बित्तिकै बिक्री हुने भन्ने आजको वातावरण छैन र यसैले गर्दाखेरि हामीले धेरै अध्ययन गर्नु पऱ्यो, अलिक समय लाग्यो होइन। अध्ययन गर्दाखेरि हामीले धेरै अवसरहरू देख्यौँ यो धाराको मार्केटमा नेपालमा। र पञ्चकन्याको जुन चाहिँ विश्वास एउटा गुणस्तरीयसँग जुन चाहिँ जोडिएको छ, यो कुराहरू कसरी डेभलप भएको छ र यो बाथवेयरमा पनि धारामा पनि हामी कसरी लान्छौँ। पञ्चकन्याले जे ल्याएको छ नेपालमा धेरै नौलो कुराहरू ल्याएको छ। नौलो नभए पनि त्यसमा हामीले आइदर मूल्यमा हामीले सरल मूल्यले गरेर हामीले बजारमा भित्राएको छौँ भने कहिले प्रविधि मैत्री नयाँ प्रविधिहरू भित्राएको छौँ भने अर्को कुरा चाहिँ यो डिस्ट्रिब्युसन, सेवा, ग्राहक सन्तुष्टि कसरी बढाउने भन्ने कुराहरू सेक्टरमा होइन।
पञ्चकन्या बाथवेयरका धारा, सावर, बाथरुममा प्रयोग हुने पाइपको 10 वर्ष वारेन्टी छ। पञ्चकन्याका धारामा जोड्ने पाइप र अन्य उपकरण जर्मन प्रविधिबाट निर्माण गरिएको छ। धारा फेर्नु परे निशुल्क फेरिदिने ग्रुपले जनाएको छ। यो ब्रान्डको अर्को विशेषता भनेको 24 घण्टा निशुल्क प्लम्बर सुविधा दिनु हो। पञ्चकन्या ग्रुपले उत्पादन गरेर बजारमा ल्याएका धारामा 100% ब्रास प्रयोग भएको कम्पनीको दावी छ।
वर्ल्डमा तपाईँको सबभन्दा renowned companies are all German, होइन? तपाईँको यही जर्मन म्यानुफ्याक्चरर्सहरूले नै they supply to the top of the top brands बाथवेयरमा। So we decide to use those components exclusively, all of them, into our bathware series. So सबै जर्मन पार्ट्स, जर्मन कम्पोनेन्ट्सले गरेर we are sure that हाम्रो क्वालिटी चाहिँ is होइन what is expected of Panchakanya Group. अनि मोस्ट इम्पोर्टेन्टली, अफकोर्स, तपाईँले प्रडक्ट ल्याउनु भयो मार्केटमा, no matter how good it is, if you don't have a good customer service, होइन, this is a very big problem. So हाम्रो चाहिँ we have dedicated customer line also to cater to any issues that may arise. So we give a 10 years warranty on all of our products without a bill. तपाईँले एउटा बिल पनि चाहिँदैन, just you take a photo. हाम्रो एउटा वाट्सएप नम्बर छ, मोबाइल नम्बर, र तपाईँले फोटोमा खिचेर हाम्रो ल मैले पञ्चकन्याको यस्तो प्रडक्ट चलाएको छु, यसमा यस्तो इस्यु आयो भनेर within 24 hours we'll make sure हाम्रै it's free service and we will replace all the spare parts. If necessary, we'll even replace the complete item for you. So we are so confident on our हाम्रो quality of our products that we have given a 10-year bill free warranty also. So I think this sets us apart from the competition.
अहिले काठमाडौँ, ललितपुर र भक्तपुरमा यसको बजार विस्तार भइसकेको छ भने एक साताभित्र थप बिक्री केन्द्र पनि खुल्ने जनाएको छ। भ्रष्टाचार विधेयक प्रतिनिधि सभा बैठकको कार्यसूचीबाट हटेपछि सत्तापक्ष र प्रतिपक्षबीच सवाल जवाफ चलेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा भ्रष्टाचार विधेयक अगाडि बढाउने कार्यसूचीबाट हटेपछि सत्ता र प्रतिपक्षका सांसदहरूबीच सवाल जवाफ चलेको हो। बैठक सुरु भए लगत्तै आकस्मिक समय माग गर्दै नेकपा माओवादी केन्द्रले आपत्ति जनायो। पार्टीका तर्फबाट माओवादीका केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको आग्रहमा विधेयक अगाडि बढाउने कार्यसूची संशोधन गरिएको भनी आपत्ति जनाउनुभयो। उहाँले कार्यव्यवस्था परामर्श समितिले बनाएको क्यालेन्डर अनुसार चल्नुपर्नेमा विधेयक अगाडि बढाउने कार्यसूची अन्तिम समयमा रोकिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकारले जे जे भन्यो त्यही त्यही अनुसार गर्नुपर्ने हो भनी प्रश्न गर्दै संसदले बनाएको क्यालेन्डर सरकारले पनि मान्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारले संसदलाई अपहेलना गरिरहेको आरोप पनि लगाउनुभयो।
हामीले हाम्रो नियमावलीको व्यवस्था अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकबाट यही महिनाको 15 गते कार्यतालिका बनायौँ। त्यो कार्यतालिका अनुसार आज भ्रष्टाचार निवारण सम्बन्धी विधेयक प्रस्तुत हुने, त्यसलाई पारित हुने विषयवस्तु गऱ्यौँ। त्यसपछि हिजो पनि हामीले अनौपचारिक रूपमा आजका कार्यतालिकाबारे छलफल गऱ्यौँ सम्माननीयज्यूको उपस्थितिमा। सम्भावित कार्यक्रम पनि हिजो आयो, तर आज हामीले यहाँ पस्ने बेलामा सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दिइयो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन? संसदले सधैँ सरकारले जे जे भन्ने हो त्यही त्यही अनुसार गर्ने हो कि जनताका प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पनि पालन गर्नुपर्ने हो? बारम्बार यो विषयवस्तु उठेको छ।
प्रमुख प्रतिपक्षीले कार्यसूची संशोधन भएको बारे प्रश्न उठाएपछि सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कार्यसूची संशोधन स्वाभाविक भएको दावी गर्नुभयो। उहाँले सरकारको आग्रहमा कार्यसूची संशोधन गर्ने अभ्यास रहेको र दैनिक कार्यसूची बैठक सुरु हुनु एक घण्टा अगाडि तय हुने गरेको भन्दै सभामुखको निर्णय अनुसार कार्यसूची तलमाथि हुने बताउनुभयो।
यो सम्भावित कार्यसूची हो, त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गर्यो। त्यसपछि हाम्रो संसदको नियमावलीको नियम 12 ले के भन्छ सम्मानित सभामुख महोदय भने, सभामुखको निर्देशन अनुसार नै कार्यसूचीहरू तलमाथि हुन्छ। सरकारले कहिलेकाहीँ कार्यसूचीका बारेमा थप्न पर्यो भनेर आग्रह गर्यो भने सामान्य सभामुखज्यूले अनुमति दिँदाखेरि त्यो थपिन पनि सक्छ। सरकारले कहिलेकाहीँ यो कार्यसूची हटाइदिन पर्यो भन्यो भने नियमावलीको नियम 12 बमोजिम हटाइन नै सक्छ। र हरेक दिन यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमावलीले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु एक घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमावलीले बोल्छ। त्यस कारणले गर्दा सामान्य सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचिवले जे राख्नुभयो, यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सम्मान्य सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु।
एमालेका प्रमुख सचेतक बर्तौलाले बोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले आपत्ति जनाउँदै संसद कसरी चलाउने भनेर सरकारले सिकाउने हो कि सभामुखले स्वविवेक प्रयोग गर्ने हो भनी प्रश्न गर्नुभयो। उहाँले संसद बैठक संसदको नियमावली अनुसार नचलेको टिप्पणी पनि गर्नुभयो।
नियमावलीको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमावली गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ।
मंगलबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय भएको थियो। 2076 माघ 5 गते राष्ट्रिय सभामा दर्ता भएको उक्त विधेयक प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080मा राज्य व्यवस्था समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले 18 पुस 2081मा पारित गरेको उक्त विधेयक त्यसपछि प्रतिनिधि सभामा पुगेर अड्किएको छ। प्रतिपक्षी दलको अवरोधपछि प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडालाई बोल्न दिएको प्रति आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा माओवादी केन्द्रले आपत्ति जनाउँदै बैठक अवरोध गरेका हुन्। आकस्मिक र शून्य समय सकिएपछि कुन प्रक्रिया अन्तर्गत समय दिएको हो भन्दै रासोपा सांसद गणेश पराजुलीले आपत्ति जनाउँदै सांसद खतिवडाले बोलेको अभिव्यक्ति रेकर्डबाटै हटाउनु पर्ने माग गर्नुभयो। उपसभामुख इन्दिरा राणा मगरले आकस्मिक समय दिन बिर्सिएकाले खतिवडालाई बोल्न दिएको स्पष्टीकरण दिनुभयो। यद्यपि माओवादी र रासोपा सांसदहरूले अवरोध जारी राखेपछि सभामुख देवराज घिमिरेले बैठक 15 मिनटका लागि स्थगित गर्नुभयो।
मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन, यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक 15 मिनटको लागि स्थगन हुन्छ।
बैठकमा सांसद खतिवड़ाले नेपाल प्रहरीलाई दुरुपयोग गरेको समाचार सुन्नमा आएको भन्दै यसअघिका गृहमन्त्रीले 1 नम्बरकोलाई बढुवा नगरी 15 नम्बरमा रहेका प्रहरी अधिकृतलाई बढुवा गरेको, प्रहरी महानिरीक्षकलाई समितिमा बोलाएर निर्दोष छ भन्नका लागि कानेखुसी गरेको आरोप लगाउनु भएको थियो। यसअघि प्रहरी अधिकारीहरू 52 दिन नपर्खिकन कसको पालामा सरुवा गरिएको थियो भन्दै जवाफमा गर्नुभएको थियो। बहस गर्ने वकिलमाथि कुटपिट गरी सडकमा घिसार्ने काम कसको पालामा सुरु भएको हो भन्दै प्रश्न समेत गर्नुभएको थियो। 15 मिनटका लागि स्थगित गरिएको बैठक 1 घण्टापछि सञ्चालनमा आएको थियो। बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल भएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निकासी पैठारी नियमन विधेयक 2081 प्रस्तुत गर्नुभएको छ। प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा रासपा सांसद असीम शाहले उक्त विषयमा आवाज उठाउँदै मन्त्रीहरूले कहिले सम्पत्ति विवरण सार्वजनिक गर्ने सोच राखेको छ भनी प्रश्न गर्नुभयो। उहाँले सरकारले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै पारदर्शिताको नारा घन्काउनेहरू किन मौन छन् भनी प्रश्न पनि गर्नुभयो।
डाक्टर भोला रिजालको रचनामा गायक स्वरूपराज आचार्यको एउटा गीत छ, मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ। यहाँ आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ, म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्, हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्।
बैठकमा रासोपाका अर्का सांसद शिशिर खनालले ड्युटीमा रहेका प्रहरीलाई अस्कल क्याम्पस पढ्ने अनेरास्वविको नेताले कुटपिट गरेको घटना उठाउँदै गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न गर्नुभयो। उहाँले अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15 दिनसम्म हत्कडी लगाएर डुलाउने सरकारले सत्तामा नजिक भएकालाई अनुसन्धान नै नगर्ने प्रवृत्ति देखा परेको भन्दै सरकार र गृहमन्त्रीमाथि प्रश्न उठाउनुभयो। उहाँले क्याम्पसमा कक्षा कोठामा सधैँ विद्यार्थी नेताहरूको दादागिरी चल्दै आएकोमा अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला भनी प्रश्न समेत गर्नुभयो।
सम्माननीय सभामुख महोदय, ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरास्वविका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हत्कडी लाएर डुलाउने, आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
बैठकमा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक यथाशीघ्र निर्माण सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले 4 जना प्रधानमन्त्री फेरिए पनि 4 किलोमिटर सडक निर्माण नभएको भन्दै अब पनि सडक निर्माण नगरिए भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले ढुङ्गा खाने दिन आउन सक्ने चेतावनी दिनुभयो। उहाँले काभ्रे तरकारीका लागि पकेट क्षेत्र भएको उल्लेख गर्दै कोल्ड स्टोर निर्माणका लागि बजेटको व्यवस्था गर्न समेत माग गर्नुभयो।
सुन्न समय हो, नसुने पनि हुन्छ। चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन, 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेका छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो। अब दोस्रो, अब कृषिको कुरा उठिरहेको छ र म एउटा मात्रै आगामी बजेटको सन्दर्भमा माग गर्न चाहन्छु, कृषि मन्त्रीज्यूको ध्यान जाओस्। काभ्रेले 17% जति काठमाडौँको तरकारी उपभोक्ताहरूलाई दिन्छ, खपत हुन्छ यहाँ त्यति। अब पकेट क्षेत्र जस्तै छ काभ्रे, बनेपा, पनौती, पाँचखाल, मण्डन र बेथानचोक तरकारीको पकेट क्षेत्र हो, तर अहिले 3 रुपियाँमा काउली बिक्री भइरहेको छ। त्यसैले 5वटा कोल्ड स्टोर।
बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्यालेस्टिनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो। उहाँले बाहिर जोशी जीवितै रहेको सुनिने गरे पनि सरकारले औपचारिक जानकारी नदिएको भन्दै जोशीको रिहाईको लागि सरकारले के प्रयत्न गरिरहेको छ भनी प्रश्न गर्नुभयो।
इजरायल र हमासको बिचमा जुन द्वन्द्व भयो त्यसबाट पचासौँ हजार मान्छे मरे। गाई भैँसीको जुजान बाछा पाडाको मिचान भने जस्तो र दुई थरीको बिचमा सम्झौता भयो, युद्ध विराम भयो। भएपछि कैयौँ देशका चाहिँ गिरफ्तारीमा परेका, हमासको गिरफ्तारीमा परेका धेरै देशका मान्छेहरू रिहाई भए। तर कञ्चनपुरको विपिन जोशी अहिलेसम्म अत्तो पत्तो छैन। के हो हाम्रो सरकारले चाहिँ त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो केही चाहिँ यो संसदलाई चाहिँ जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ, हमासले नछोडेको हो भनेर मात्रै सरकारको चाहिँ जिम्मेवारी पुरा हुन्न। सरकारले के प्रयत्न गरेको छ, कति कोसिस गरेको छ, कहाँसम्म चाहिँ अब सङ्घर्ष गरिराखेको छ, त्यो रिहाईको लागि यो संसदलाई चाहिँ जानकारी होस्।
7 अक्टोबर 2023मा इजरायल गाजा सीमा क्षेत्रमा हमास समूहले आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परी 4 जना घाइते भएका थिए भने जोशीलाई हमास समूहले नियन्त्रणमा लिएर गाजातर्फ लगेको थियो। उनको अवस्था अझै अज्ञात छ। नेपाल प्रहरीले भौतिक मुद्रा क्रिप्टो करेन्सीको सङ्गठित कारोबारी तथा अनलाइन ठगीमा संलग्न 23 जनालाई पक्राउ गरेको छ। मङ्गलबार जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरी क्रिप्टो करेन्सीको सङ्गठित कारोबारी तथा अनलाइन ठगीमा संलग्न 23 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित दुईवटा घर भाडामा लिई क्रिप्टो करेन्सी सञ्चालन गर्दै आएका थिए। उनीहरूको साथबाट प्रहरीले विभिन्न किसिमका डिभाइस, ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर लगायतका सामग्री बरामद गरेको छ। पक्राउ पर्ने 23 जना व्यक्ति सबै भारतीय नागरिक रहेको प्रहरी उपरीक्षक बोहराले जानकारी दिनुभयो। यस्तै उहाँले यो आर्थिक वर्षमा अनलाइन बेटिङका 6वटा घटनामा 2 अर्ब 61 करोडभन्दा धेरै र एउटामा मात्रै 3 अर्ब 13 करोडभन्दा धेरै सट्टेबाजी गर्ने गिरोह पक्राउ परेको पनि जानकारी दिनुभयो।
यो आर्थिक वर्षमा 81-82 को आर्थिक वर्षमा हामीले लगभग छवटा यो अनलाइन बेटिङ सम्बन्धीको हामीले समातेका थियौँ र छवटा अनलाइन बेटिङमा लगभग 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको हामी देख्छौँ। 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको देखिन्छ। 2 अरब 61 करोड 41 हजार 626 रुपियाँ भएको थियो भनेदेखि एउटा मात्रै केसमा लगभग 3 अरब 13 करोडभन्दा बढी चाहिँ ट्रान्जेक्सन भएको हामी देख्छौँ। यसो हेर्दाखेरि चाहिँ यसमा चाहिँ अझै हामी यसमा चाहिँ अनुसन्धानको पक्षमा छौँ। घटनाको पृष्ठभूमि हेर्दाखेरि हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित व्यक्तिको घरमा लिएको दुईवटा फ्लोर घरमा लिएको त्यो पुरै घर चाहिँ फ्लोर भाडामा लिएको अवस्था छ। र यो माघको 27 गते लगभग इभिनिङ टाइममा हाम्रो प्रहरी वृत्त महाराजगञ्ज र त्यसपछि प्रहरी प्रभाग बुढानीलकण्ठ र त्यसमा को टोलीले गर्दा चाहिँ 23 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्थाहरू थियो। र त्यसको बेलामा चाहिँ हामीले नियन्त्रण लिँदाखेरि यसमा विभिन्न किसिमका डिभाइसहरू, विभिन्न किसिमका ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर, विभिन्न हिसाब किताब राख्ने एउटा बही खाता जस्तो डायरीहरू पनि हामीले समातेको छौँ भनेदेखि प्रारम्भिक अनुसन्धानमा 3 अरब 13 करोडभन्दा बढी रकम बराबरको चाहिँ एउटा बेटिङ भएको अथवा चाहिँ अनलाइन अथवा सट्टेबाजीमा संलग्न भएको चाहिँ देखिन्छ। र निजहरूलाई चाहिँ 5 दिनको के अदालतबाट चाहिँ 5 दिनको म्याथ भएर चाहिँ कानुनी हामी अनुसन्धानको पक्षमा चाहिँ गइरहेको अवस्था छ। यो चाहिँ र 23 जना व्यक्तिहरू चाहिँ सबै इन्डियन नागरिकहरू हुनुहुन्थ्यो र 23 जना व्यक्तिहरू र उहाँहरूबाट चाहिँ लगभग विभिन्न खालका मोबाइल आइटमहरू, ल्यापटपहरू र हामी नियन्त्रणमा चाहिँ लिएका छौँ।
प्रहरीले काठमाडौँको डल्लुमा सुन तथा विभिन्न गहना चोरी गर्ने गिरोहलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। यसरी पक्राउ पर्नेमा वर्ष 41 का नरेन्द्र देउवा रहेको प्रहरी उपरीक्षक बोहराले जानकारी गराउनुभयो। उहाँले देउला यसअघि पनि 5 चोरी मुद्दा र एउटा ज्यान केस मुद्दामा संलग्न रहेको बुझिएको र कतिपय केसमा कारागार सजाय भोगेर र कतिपय केसमा धरोटीमा रिहा भएको पाइएको बताउनुभयो। देउलाबाट प्रहरीले करिब 11,23,000 बराबरको सुनको सामग्री बरामद गरेको छ।
कोमल बहादुर कार्कीलाई चाहिँ त्यो सुन बेच्छ र त्यसपछि उसले त्यहाँ अर्को फेरि सुन चाहिँ जगिर मल्लिक भन्ने इन्डियन नागरिकलाई बेचा हुन्छ र त्यसको एउटा सबै स्टेपिङ गर्दै गर्दाखेरि चाहिँ 3 जना व्यक्ति, मेन व्यक्ति र त्यसपछि अरू बिना बिल बिजक किनबेचमा संलग्न व्यक्तिलाई चाहिँ 3 जना व्यक्तिलाई तुरुन्त हामी चाहिँ समातेको अवस्था चाहिँ छ। र यहाँहरूलाई मैले निवेदन गर्दाखेरि चाहिँ नरेन्द्र देउला भन्ने व्यक्ति जुन व्यक्ति प्राइम सस्पेक्ट व्यक्ति थियो, त्यो व्यक्ति चाहिँ लगभग 6वटा मुद्दामा, योभन्दा अगाडि पनि 5वटा चोरी मुद्दा र एउटा ज्यान केस मुद्दामा पनि संलग्न भएर कतिपय अवस्थामा चाहिँ कारागारबाट छुटेको अवस्था र कतिपय अवस्थामा चाहिँ धरोटीमा छुटेको अवस्थामा संलग्न भएको व्यक्ति चाहिँ यो नरेन्द्र देउला भएको हिसाबले चाहिँ यसलाई हामीले चाहिँ समात्न पनि सफल भएको छौँ। ल यो अब यसको सातौँ पटक यो प्रहरीले नियन्त्रण लिएको र कानुनी दायरा लिएको चाहिँ यो सातौँ पटकको रूपमा चाहिँ देखिन्छ। र त्यसमा चाहिँ बरामदका विभिन्न दसीका सामानहरू समातेका छौँ। लगभग 11,23,000 बराबरको सामानहरू थियो र त्यो सामानहरूमा चाहिँ विभिन्न सामानहरू छन्, त्यो सामानहरूलाई चाहिँ हामीले त्यसमा चाहिँ देखाएका छौँ।
त्यस्तै प्रहरीले काठमाडौँको कुमारीगालमा चोरीको मोबाइल लिन दुई समूहबीच भएको झडपमा धारिलो हतियार प्रयोग गरी वर्ष 23 का सङ्घर्ष कार्कीको हत्या प्रकरणमा संलग्न 3 जनालाई समेत पक्राउ गरेको छ। पक्राउ परेमा युनिक लामा भन्ने न्युतु शेर्पा, विशाल तामाङ र क्षितिज कार्की छन्। शेर्पा यसअघि पनि अभद्र मुद्दामा 5 पटक पक्राउ परिसकेका व्यक्ति हुन्। उक्त घटनाका एकजना भने अझै फरार छन्। प्रहरीले माघ 15 गतेदेखि अहिलेसम्म विभिन्न मुद्दामा फरार रहेका 3379 प्रतिवादीलाई पक्राउ गरी कानुनको दायरामा ल्याएको समेत जानकारी गराएको छ। साताको तेस्रो दिन भने शेयर बजारमा सामान्य सुधार आएको छ। पछिल्लो दिन निरन्तर गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मङ्गलबार भने 6.54 अङ्कको सुधार आएको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2683.89 अङ्कमा उक्लिएको छ। यस दिन वाणिज्य बैङ्क, वित्त, होटल र पर्यटन, जीवन बिमा, लघुवित्त, निर्जीवन बिमा, अन्य र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। विकास बैङ्क समूहको परिसूचक भने 2.37% बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 1.57% बढ्दा बाँकी बढेको समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचक बढ्दा कारोबार रकम पनि अघिल्लो कारोबार दिनको तुलनामा सामान्य बढेको छ भने कारोबार सेयर सङ्ख्या भने घटेको छ। अघिल्लो दिन 1,44,43,000 कित्ता सेयर 6 अर्ब 96 करोड 2 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1,39,68,000 कित्ता सेयर 7 अर्ब 24 करोड 62 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये सिइडिबी होल्डिङ्सको सबैभन्दा धेरै 36 करोड 81 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार आउँदा Sikles hydropower, Bhagwati hydropower development company, Rasuwagadhi hydropower र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सका लगानीकर्ताले 10%ले कमाएका छन्। यता भूगोल ऊर्जा विकास कम्पनीका लगानीकर्ताले भने 10%ले गुमाएका छन्। अनलाइन टिभी पत्रकार सङ्घ नेपालले सामाजिक सञ्जाल विधेयक 2081 प्रति आपत्ति जनाउँदै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको ध्यानाकर्षण गराएको छ। मङ्गलबार सिंहदरबार स्थित समितिको कार्यकक्षमा सङ्घले समितिका सभापति अमरबहादुर थापालाई भेटेर ध्यानाकर्षण गराएको हो। सङ्घले खबरदारी र आलोचना गर्न पाउने नागरिकको आधारभूत अधिकार विधेयकले कुण्ठित गरेको आरोप लगाउँदै अधिकार खोज्ने विधेयकमा रहेका प्रावधान नहटाई विधेयक अघि नबढाउन आग्रह गरेको छ। ज्ञापन पत्र बुझ्दै समिति सभापति थापाले सरोकारवालाहरूसँग सरसल्लाह नगरी विधेयक अघि नबढ्ने भन्दै सरोकारवालाहरूको राय सल्लाह लिएर मात्रै विधेयक अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले राज्यको चौथो अङ्गलाई अपमान गरेर विधेयक अगाडि बढ्न नसकिने पनि स्पष्ट पार्नुभयो।
यो विधेयक आयो भने मैले यो अहिलेसम्मको अवस्था के छ भन्दा विधेयक आयो भने सरकारवालाहरूसँग सरसल्लाह नगरिकन विधेयक अगाडि बढ्दैन। हामीले अहिलेसम्मको म सभापति भइसकेपछि सरकारवालाहरूको सबैको जने राय सल्लाह लिएर सुझाव लिएर मात्र अगाडि बढ्ने र उहाँहरूका सुझावलाई पनि यसमा ग्रहणीय रूपमा राख्ने कानुन भने त झन् सरकारवाला र लाई पनि ध्यानै दिएन। जसमाथि झन् यो कानुनले शासन गर्नेछ त्यो कानुन कस्तो हुन्छ, कस्तो गराउनु पर्छ भन्ने कुरा सरकारवालाको ध्यान जानुपर्छ र त्यो ध्यान आकर्षित भएर आयो भने समितिले त्यसलाई गम्भीरतापूर्वक लिन्छ। तपाईँहरू पत्रकार त अझै चौथो अङ्गको रूपमा राज्यले स्वीकार गरेका चिज छ। चौथो अङ्ग भन्ने त्यसको लागि अलिकति अपमानको अवस्था सिर्जना गर्न हुँदैन।
सङ्घले सोही ज्ञापन पत्र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई पनि बुझाएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख सचेतक बर्तौलाले सरकारले ल्याएको विधेयक जस्ताको तस्तै संसदबाट कहिले पनि पारित नभएको बताउनुभयो। सार्वजनिक सरोकार राख्ने निकायहरूले यसका राम्रा पक्षलाई जीवन्त राख्दै यसका कतिपय प्रावधानलाई व्यवस्थित गर्न आएका सुझावलाई कानुनको अङ्ग बनाएको बताउनुभयो। विधेयक राम्रा गर्नेहरूप्रति लक्षित नरहेको भन्दै कसैको अभिव्यक्ति थुन्नका लागि विधेयक नल्याएको दावी पनि गर्नुभयो।
अहिले सरकारले विधेयक ड्राफ्ट गर्यो, संसदमा राष्ट्रिय सभामा पेश गर्यो। यसका ओभरअल कन्टेन्टका बारेमा विभिन्न कोणबाट बहसहरू भइराखेका छ। म यति चाहिँ के भन्न चाहन्छु भने हामीले पनि यो विधेयक अध्ययन गरेका छौँ र तपाईँहरूसँग पनि तपाईँहरूले जे जे कन्सर्नहरू जसरी राख्नुभएको छ, एउटा सत्य के हो भने सरकारले विधेयक ल्याउँछ र ल्याएको विधेयक जस्ताको तस्तै हाउसबाट कहिले पनि पारित भएको छैन भन्ने कुरा यहाँहरूले बुझिदिनुहोस्। सार्वजनिक सरोकार राख्ने निकायहरूले यसका राम्रा पक्षहरूलाई अझ जीवन्त राख्दै यसका कतिपय कुराहरूलाई प्रावधानलाई व्यवस्थित गरौँ भनेर आएका सुझावहरूलाई जहिले पनि विधेयकको कानुनको अङ्ग बनाएर स्वीकार गरेर हिँडेको कुरा हाम्रा इतिहासहरू छन्, हामीसँग नजिरहरू छन्। त्यसले गर्दा म एकै शब्दमा भन्न चाहन्छु, यो विधेयक राम्रा गर्नेहरूको प्रति लक्षित होइन। यो कसैको अभिव्यक्ति थुन्नका लागि, नियन्त्रण गर्नका लागि, अभिव्यक्ति वा वाक स्वतन्त्रता प्रतिबन्ध लगाउनका लागि त्यो होइन। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानले नेपालको संविधानभित्रको मौलिक हकका रूपमा रहेको वाक स्वतन्त्रतालाई यो देशको कुनै पनि कानुनले नियन्त्रण गर्न सक्दैन।
एमालेका प्रमुख सचेतक बर्तौलाले सामाजिक सञ्जालमा मौलाएको अराजकता र समाजमा उदण्डता मचाउनेहरूका लागि नियमन गर्न विधेयक ल्याइएको समेत स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल 34 अङ्कसहित भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमा 24औं नम्बरमा। न्यायिक निर्णयमा भ्रष्टाचार बढ्दा गत वर्षको भन्दा एक अङ्कले खस्कियो। भ्रष्टाचार विधेयक प्रतिनिधि सभा बैठकको कार्यसूचीबाट हटेपछि सत्तापक्ष र प्रतिपक्षबीच सवाल जवाब। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न विपक्षीको माग। र क्रिप्टोकरेन्सीको सङ्गठित कारोबारी तथा अनलाइन ठगीमा संलग्न 23 भारतीय गिरोह पक्राउ। 3 अर्ब 13 करोड भन्दा बढी सट्टेबाजी भएको खुलासा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।